हेलो साथीहरू, हाम्रो नयाँ भ्लगमा तपाईलाई स्वागत छ। हामी चाहिँ अहिले छौँ यो पाल्पा रिडी तमघासको बाटो। हामी चाहिँ जाँदैछौँ भैरवस्थान। अब हामी चाहिँ कहिले पनि नगएको। हामी चाहिँ अहिले जल्पादेखि सिधै बुटोल जान हिँडेको। जाँदा जाँदै अब कहिले पनि अब पाल्पामा हामी चाहिँ त्यो पाल्पामा जन्मेको भएर पनि भैरवस्थान कहिले पनि नगएको हुँदाखेरि हामी जाँदैछौँ। अगाडि चाहिँ बाटो चाहिँ एकदम राम्रो छ, उकालो उकालो रहेछ। हामी चाहिँ भर्खर पाल्पादेखि, अब तपाईँहरूले चिन्नुहुन्छ होला, पाल्पादेखि थोरै यता मासतिर आइसकेका छौँ। लगभग हारथोक पुग्न लागिसकेका छौँ। अब यहाँदेखि कति टाढा छ हामीलाई थाहा छैन, हेर्दै गर्नुहोला, अपडेट गर्ने नै छौँ। यहाँ चाहिँ यस्तो चौपारी पनि रहेछ। चाहिँ अलि माथिसम्म आइपुगिसक्यौँ मन्दिरमा। अझै मन्दिरमा पुगिसकेको छैनौँ, प्रसाद किन्यौँ, अब अगाडि जाँदैछौँ। भैरवस्थान मन्दिर यही हो, अझै आउन बाँकी छ। दुई चारवटा सिँढी अझै रहेछन्। इस्कुस पनि रहेछ यहाँ। अरू बेलामा चाहिँ यहाँ रोट पकाउने घरहरू रहेछ, आरबी रोट घर गरे। यता पनि पूजा सामग्रीहरू पाइने रहेछ, प्रसादहरू। यस्तो छ भ्यू। देखियो, यो रहेछ रिडी तमघास जाने बाटो, उता पाल्पा। हामी चाहिँ आइपुग्नै थालिसक्यौँ। ल हेर्नुहोस्, पूजा सामग्रीहरू, प्रसादहरू सब यहीँ पाइँदो रहेछ। ल है, अब आइपुग्नै लाग्यो सायद। ए यता जति पनि रहेछ नि त रोटहरू पाइने। साथीहरू, हामी चाहिँ पूजा गरिसक्यौँ। पूजा गर्ने क्रममा छौँ। ल मैले लगाइदिन्छु। ल भैरव बाबाले रक्षा गरून्, सोचे आँटेको काम पुरा होस्, हाम्रो भकल चाँडै पुरा होस्, फेरि आउने पाइयोस्, भकल पुरा भएर चाँडैभन्दा चाँडै भैरव बाबाले पुत्र पुत्री प्रदान गरून्।
तल लगाइदिएको होला।
ल परमेश्वरी। ल साथीहरू, यही हो भैरव मन्दिर, भैरव स्थान पाल्पाको। अब हामी आइसकेका छौँ, पूजा गरिसक्यौँ। ल ल हेर्नुहोस्, परेवाहरू उडिरहेका छन्।
यता भिडियो बनाइदिँदा टिकटकमा हाल्न आउँछ।
ल हेर्नुहोस् साथीहरू, यो पाल्पा भैरव स्थानमा एउटा कति प्यारो कुकुर, मनपर्ने जतिले लाइक सेयर गर्नुहोला।
ल अब हामी चाहिँ जाँदैछौँ। यताबाट हो क्या, यताबाट, यहाँबाट बाहिर निस्किने। खै उ त्यो रोड अलिकता कुकुरलाई। ल हेर्नुहोस् साथीहरू, पाल्पामा रहेको यो भैरवस्थान मन्दिरमा कति राम्रो दृश्य छ, कति आनन्द आउने डाँडाकाँडाहरू यस्तो देख्दाखेरि मनै कति रमाइलो लाग्ने। ल हेर्नुहोस् पाल्पा भैरव स्थान। म पनि अहिले चाहिँ आज फर्स्ट टाइम आएको साथीहरू, पाल्पामै जन्मेको भए पनि।